अनि नमस्ते वाल, म Manju Thebe Sunuwar and welcome back to my channel. सदा चाहिँ आज पनि मैले मेरो भिडियोको सुरुवात गरिसकेको छु। आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ भनेर, अनि हामी पनि आरामै छौँ। अनि हाम्रो चाहिँ तिहार सके लगातार काम चाहिँ एकदमै हरहरी ज्यादा बढेको छ हाम्रो चाहिँ। अनि हामीले चाहिँ यहाँनिर गाउँ छरिसक्यौँ। अनि यहाँ चाहिँ आज चाहिँ आलुबारी बनाउनु आएको म। अहिले चाहिँ हामी यहाँ आलुबारी बनाउँछौँ। हजुर गेरिस गाडी, मेरो छोरा चाहिँ गाडी हेर्छ अरे, मसँगै बारीमा आएको छ यहाँ। खै तिम्रो कोदालो खन त ल, खङखङ गर ल। उसको कोदालो चाहियो अरे, खङखङ गर्छ अरे। अनि आलुबारी बनाउनु पऱ्यो अहिले बिहान चाहिँ, अनि दिउँसो चाहिँ रोप्नु पऱ्यो भने म त्यो त्यहीँ राख्नुहोस् न। हामीले चाहिँ यहाँ आलुबारी बनाएर घर जाँदैछौँ। आज हामी आलु रोप्छौँ। मैले यहाँ आलुबारी बनाइसकेँ त, बलिले बनाइसकेँ, कम्मरै दुख्यो मेरो त। खानु पऱ्यो पछि हिउँदामा आलु तरकारी हुँदैन त्यतिखेर, अनि अहिले रोप्यो भने चाहिँ पछिलाई तरकारी हुन्छ भनेर अलिकति रोपौँ भनेर चाहिँ रोप्न लागेको हामीले। यो चाहिँ हाम्रो भेन्टाको के भन्दैछ, मस्यौरा भेन्टा र आलुको बनाउने मान्छे चाहिँ हाम्रो बहिनी फोरी रायन।
आमा धुम्रे म धुम्मे। त्यो मारी छाता
यो लुगा त कति फोहोर बनाएको होला यो बच्चाले। आलुको लागि यहाँबाट मल निकालेर यहाँ ढोकोमा भारी लगाइसकेँ। अब चाहिँ म लगेर जान्छु। पहिला चाहिँ मल ट्याङ्क ड्याङ असार्छु, त्यस पछाडि रोप्छु है त। उठ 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 मजा उठ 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 उठ, अछि सबै पस्यो, धुलै धुलो रहेछ, सबै ज्यानमा पस्यो। ज्याकेट लगाउने बेला भएको रहेछ साथीहरू। म चाहिँ अब यो भारी पुरै राखेर आएर ज्याकेट लगाउनु पऱ्यो। सबै माटो ज्यानभित्र पस्ने रहेछ, साह्रै धुलो भएर रहेछ। पुरानो मल लगेको मैले चाहिँ, नयाँ मलले चाहिँ कमिलो लाग्छ, त्यही भएर पुरानो मल लगेँ। यताबाट जाउँ भनेको त यहाँ त बाटो अवरोध पो रहेछ त। पुर्ने होइन अहिले के कस्तो गर्छ
त्यो गोलीले बोलाउनु पर्छ, एउटाले त ढिलो हुन्छ।
आउनु पर्यो नि।
रान उयो पनि यहाँ थुपारी राख नि, यति उ छरिएर डढाएर मेची
फुपूलाई बोलाऊ,
कुना कुना के रोप्नु पऱ्यो। होसै होस् होस् उ त्यता सबै त्यो लिएर त्यहाँ
साग रोप्दा नि हुन्छ।
सब पोलेर सब रोप्दा पनि।
जाऊ फुपूलाई बोलाएर फुपू भन। तेरो बल्ल बल्ल हामीले चाहिँ आलु रोपिसकायौँ है। यहाँ फुपू भन्दै फेरि चर्तिकालाई हेर्नु न, त्यहाँ किलिङ घोरा गरेको रेले, किलिङ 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 सक्यौँ बल्लले। यो चाहिँ अब हामीलाई तरकारी खानुलाई फागुन चैतमा, त्यतिखेर तरकारी हुँदैन साथीहरू नि। अब हाम्रो काम अब के छ, अब सुत्ने। अब घाँस काट्ने ठेक्का बहिनीले लिइहाल्नु भयो। हिजो डिस्कस गन्थन मन्थन गर्दै थिएँ हाम्रो कान्छी बहिनी। सुलग गरिदिनु त फुपूलाई,
जा उठेर म जुले जाएर
सुरुवाल खोलिदिनु त्यहाँ तल
आइज
ठुक्का उठ्नै रहेन।
आफै खोल्छ।
अनि हाम्रो वान्छी बहिनीले चाहिँ हाम्रो घाँस काट्ने ठेक्का तलको बारीको चाहिँ 2500मा लिनुभएको छ। तर 2 दिनमा सकायो भने मात्रै 2500 दिने, नभए चाहिँ के भन्छ दिनको त्यो खेतालाको पैसा दिने 2 दिनको एक दिनको 300 रुपियाँ छ नि त हाम्रोतिर चाहिँ खेतालाको पैसा साथीहरू। त्यति मात्रै दिने भनेर धम्केको साथी अघि गएर यतिखेर काटी धम्काधम काट्दै होला। अनि भोलि एक दिन छ, त्यस पछाडि स्कुल जानुपर्ने साथीहरू। अब त स्कुल जानु नै अल्छी लाग्छ मलाई त। नाङ्गे भुतुङ्गे
Monkey, mommy,